Morning guys, it's college time. म कलेज जाने बेला भइसक्यो। म उठेको कति बजी अघि उठेको अनि अहिले चाहिँ 5:30 भइसक्यो। म कलेज जान्छु अनि let's meet in college. आज खाजा के छ आमा? आमा खाजा छ? र आमाले आज पनि ओट्स पकाइदिनु भएको छ, त्यो ओट्स खाऊँ अनि कलेज जाऊँ। Okay, let's go. ए टिटी खेल्न नपाउँदा केटा कस्तो भइरहेछ? यो केटाहरूको टिटी खेल्न नपाएपछि अवस्था। अनि बल छैन,
विनीत ट्याप।
अनि ब्याटले खेल नि त, बल निकालेर।
यो फाइट खेल्न लागेको।
यसमा त पुरा सानो आएको छ कि खेल्छु भनेर होइन, सुतेको थियो, सुतेको थियो। हेर्दै के हो त, हेर्दै के भयो त नि, हेर्दै के भयो त, हेर्छ नि टिचरले छ, हेर्छ सक्यो। फेरि डनसँग के डराउनु। हामी टिटी नभएपछि हामी क्लास जाँदैछौँ।
यो बेरोजगारी
बेरोजगारी गुड गुड गुड। के छ खबर? ठिक छ? ठिक छ?
दोस्त यता यता। हिजो एमआई इन्डियन जित्यो होइन, सरी मुम्बई इन्डियन जित्यो। म एकदम खुसी छु 2-0ले।
2-0। कति बजीसम्म हेऱ्यो राति?
राति जबसम्म बत्ती गएन दोस्त।
आज सबै विद्यार्थी प्रेजेन्ट छ अनि ह्यान्डसम छ नि हाम्रो अगाडि handsome.
Please. Fair and lovely लाग्छ।
यसलाई नि के नाम हो यसको? आभूषण। मलाई के सोध्छ दोस्त?
अब टिफिन टाइम, अहिले टिफिन टाइम सुरु भइसकेको छ। समिता के भन्नु छ टिफिन टाइममा? अब टिटी खेल्नुपर्छ। अब बिहान टिटी खेल्न नपाएकोले अब केटाहरू अब टिटी खेल्छन्। अनि Esan Khatri, how are you sir? बोल न, खान्छौ बोल।
Fine fine.
Fine कति दिने त? कति फाइन दिने?
लिने दिने कुरा नगरे।
डेली ब्लगिङ हो।
निमेश आक्सिङ बल। टिटी ग्रुप हाम्रो गइसकेको छ। सी म जाँदिनँ, अहिले म जाँदिनँ। कञ्चन, how are you?
ल ठिक छ, भन न।
भन न, ए नयाँ मोबाइल कञ्चनको नयाँ कुन हो? पोको? पोको कुन?
पोको C6।
कतिमा किन्यो?
15।
नयाँ? साँच्चै?
नयाँ त हो नि यार, एक वर्ष पुरानो भयो।
पियुष, झ्याल खोलेर के हो? झ्याल खोलेर
त्यस्तो हिजो यस्तो हिजो यस्तो
ए वाह, यिनीहरूको साइन ल्याङ्ग्वेज चाहिँ खतरा खतरा छ। फेरि एकपल्ट Piyush, once more, once more Piyush.
के डम्स थियो हिजो।
वाह, अनि झ्याल खोलेर चाहिँ मच्छर छिराउन खोजेको कलेजमा।
खै सक्षमले के भनेको थाहा छैन मलाई। बच्चालाई पनि अप्ठ्यारो।
अप्ठ्यारो छ है। अनि ए कबिर, कबिर म्याच अहिले म्याच दिइरहेको छ फिफाकोहरू। 7 बजीदेखि सुरु थियो यार।
अन्त हिजो राति देखेँ कि जबसम्म लाइन थियो, त्यस पछाडि सुत्यो होइन, अनि कति 5 बजेर 13 मिनटमा बिउजेको।
कसले जितेछ त हिजोको म्याच?
ए हिजोको म्याच पाकिस्तानले।
पाकिस्तानले कति गोलले?
2-0ले दोस्त।
कोसँग?
चाइनासँग दोस्त।
चाइनासँग?
यस।
चाइना पनि छ र।
मलाई लाग्यो कस्तो मेक्सिकोले जित्छ होइन, अनि म्याच आउँदाखेरि हेर्नु चाहिँ पाकिस्तानले जितिरहेको छ।
ल भन के हो?
वाल्लाही किसिमका पन्ध्र सीमा सीमा।
बोल माथि के हो त्यो भनेको?
Shut up,
Shut up.
shut up, A shut up
कस्तो कम्प्लेक्स बनाएको छ, यसरी पनि भन्न सकियो त।
Shut.
होइन क्या,
Oh, directly भइहाल्छ।
कम्प्लेक्स नबनाऊ, कम्प्लेक्स नबनाऊ।
त्यति पनि त्यो पनि भन्नु पर्दैन क्या, यो मुखमा चेन लगाइदियो भने सकिहाल्यो।
Zip it.
अनि
आभूषण is there.
हटिया भेट्यो भने तिमीले?
के भन्नु देखिरहेछ?
देखिरहेछ।
कहिले हेरेको छुइनँ। मैले यस्तो सपना हेरेको छु म भने।
फाइनली खोइ त्यो बला भयो।
क्लासमा धेरै सपना देख्नेहरू मात्र छन्, पुरा गर्ने कोही छैन नि आफ्नो सपना। अहिले म घर आइसकेँ कलेजबाट। मेरो आमा के भन्नु छ यसबारे? सुतिराख्नु भएको छ, केही बोल्नुहुन्छ? भर्खर केही बोल्नु छैन उहाँलाई, उहाँले अब सुत्नुहुन्छ, दिउँसो यसो सुत्नु पऱ्यो नि त होइन। 11 बज्दैछ। अब म चाहिँ खाना खान्छु। म खाना केमा छ?
अनि स्कुल
स्कुल जान्छु अब
कति बजी?
ठिक्क अब 11 बजे, 11 बजे जान्छु म।
ए बेला छ, खाने बेला छ,
छैन छैन, हिँडेको।
खानै खाने बेला
बाई। अझ म जान्छु, म वर्किङ प्लेस। 11 बजीदेखि कति 1-2 बजीसम्म कतिसम्म हुन्छ त्यतिसम्म गर्ने हो।
खाइहाल
अनि फेरि आउनुपर्छ है, अनि घर आएर चाहिँ खाना खाने हो।
खाइहाल।
ल let's go, अहिले बाइकमा जानुपर्छ अब। अहिले चाहिँ म आइसकेँ अनि अहिले 1:30 हुन आँटिसक्यो। अनि मेरो आमा के गर्दै हुनुहुन्छ त? आमा यत्रो बेर के गर्दै हुनुभयो?
म यही बाती बनाएर बसेको।
मोबाइल चलाएर बसिरहनु भएको छ है। अनि के खाँदै, चिया खाँदै हुनुहुन्छ हो?
चिया खान लाग्यो।
अनि खाना पस्किदिनँ त म
पस्केकै छ, बटुकामा राखिदिएको छ, खाऊ।
ओके, अब मेरो खाना बत्ती के पङ्खा हानेको, पङ्खा मैले खोल्दै, गर्मी गर्मी छ अलिअलि। अनि अब म खाना खान्छु, अनि खाना खाएर सुत्ने नै कार्यक्रम छ मेरो जहिलेको पनि। अनि यस have a मिल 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 तिल के भन्छ खाने हो, अनि सुत्ने हो टक्कसँगले। अहिले चाहिँ म अब उठेर खाजा खाँदैछु। अनि आमाले खाजा बनाउनु भएको थियो। आमा खाजा के बनाउनु भएको थियो?
आज चटपटे बनाएको।
चटपटी खाँदैछु म। आमाले यहाँ खाँदै हुनुहुन्छ। अनि अब कहाँ घुम्न जानुहुन्छ तपाईँ?
मेरो त इभिनिङ वाक जाने हो अब 6 बजेपछि।
जिउ घट्यो त त्यति गरेर?
जिउ घट्नुभन्दा पनि आफूलाई चाहिँ हलुङ महसुस हुन्छ, हिँडेपछि गलिन्छ, थकान हुन्छ, अनि बेलुका आनन्दको सुताइ हुन्छ।
होइन, जिउ घटाइ चाहिँ यसलाई भनिन्छ। जिउ छैन, मोटाउनु पनि छैन, दुब्लाउनु पनि छैन, आरामसे जिन्दगी खाने हो, बाँच्ने हो। उहाँको जस्तो यसरी जिउ छ, यो जिउ, यो मोटो जिउ यस्तो लगायो भने चाहिँ तपाईँलाई पनि गाह्रो, मलाई पनि गाह्रो है। यस सकेसम्म यस्तो जिउ चाहिँ नलगाउँ। के भन्नु छ जिउबारे तपाईँलाई अरू?
घटाउने कोसिसमा छु म, अब घटाउँछु,
कहिलेदेखि सुरु गर्नुहुन्छ त?
आजैदेखि सुरु।
जिन्दगीमा तपाईँले घटाउँछु भने कतिपल्ट भयो थाहा छ नि?
घटाउने हो,
कहिलेदेखि चाहिँ घटाउने त्यो चाहिँ भन्नु घटाउनु।
आजैदेखि छोडेको, अब सबै खाना छोडेको।
सबैमा के के पर्छ खाना छोडेको?
चिया, जाँड रक्सी, मासु
जुन कुरा खाँदै खानुहुन्न तपाईँ त्यो चाहिँ किन छोड्नुहुन्छ?
त्यो छोडेपछि त खाइँदैन त अनि।
जसलाई बिहानदेखि बेलुकासम्म चिया 5 कप खानुहुन्छ होइन, अनि मासु ल्याउने बित्तिकै चैट हुन्छ। अनि जो जाँड रक्सी खाँदै खाँदैन अनि उसले तपाईँलाई आजदेखि नछोडेको कुरा चाहिँ के छ?
छोडेको त आजदेखि छोडेको, सबै कुरा छोडेको। अब नछोडेको भन्ने त केही छैन,
नछोडेको कुरा केही छैन भनेपछि
सब कुरा छोडेको। अब
छोडेर जाने चाहिँ कहाँ त भन्ने कुरामा अड्कियो कुरा। अब छोडेर जाने चाहिँ कहाँ त?
जाने त घरमै हो।
यता हेरेर बोल्नु न हौ, यता हेरेर बोल्नु।
छिटो खाजा खाऊ न हौ, छिटो खाजा खाऊ।
म चाहिँ खाजा खाँदैछु।
गाइज,
आमाले है खाना खाइसक्नुभयो, खाजा खाइसक्नुभयो।
आमा र छोरामा कति फरक छ। आमाको यति नै हो है, यति नै हो आमाको।
आमाले यति लिएर बस्नुभएको छ, यति हो, मेरो यति छ।
छोराको चाहिँ बढी थियो,
मलाई भोक लाग्छ नि त होइन, गएर नि म खान्छु धेरै, तर जिउ चाहिँ लाग्दैन, फरक कुरा हो।
नलागेकै राम्रो।
नलागेकै राम्रो। खायो, टोइलेट गऱ्यो, बस्यो, त्यति छ भएको छ जिन्दगी अहिले।
है आमा?
हो सर, हो।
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 अनि कान्छो छोरालाई कहाँ पठाउनु भयो त अनि?
कान्छो छोरो बजार गएको छ।
बजार गएको छ कि काठमाडौँ गएको छ हौ?
बजार गएको।
हेर्न, कान्छो छोरालाई काठमाडौँ पठाएर अनि आफू मोज गर्दैछ यहाँ।
दुईजना मिलेर पठायो, अहिले मलाई पठाएको भन्छ। ठिकै छ त, घुम्न जान्छ नि साथीभाइसँग।
जो अहिलेसम्म काठमाडौँसम्म पुगेको छैन उसको छोरालाई उहाँले सानैमा हुँदाखेरि लिएर जानुभयो। मलाई त म त अर्काको छोरो पारी होला जस्तो लाग्यो कि मलाई, त्यही भएर पनि हुनसक्छ। अहिलेसम्म काठमाडौँको क हुन्छ त्यो पनि अनुहार चाहिँ देखाएको छैन। योपालि पनि उसले सोधेर चाहिँ गएको होइन, गएपछि चाहिँ भनिदिएको म यहाँ गएँ भनेर होइन। दिदीलाई योपालि ठुलो स्क्याम भएको छ आमासँग, हो कि होइन?
होइन।
ल यस्तै यस्तै कुरा गर्दै गरौँला, पछि भेटौँला। हाम्रो भाइ आउनुहुन्छ नि, अब हाम्रो भाइ हाम्रो के ल्याइदिनुहुन्छ त? पुस्तक ल्याइदिनुहुन्छ कि अरू के ल्याइदिनुहुन्छ? त्यतिखेरसम्म अब 1-2 हप्ता पर्ख्यौँ, त्यस पछाडि भाइ आइपुग्छ अनि कुरा गरौँला। ल दिदी बाई भनिदिनु यसलाई।
Bye bye.
अब चाहिँ म बाहिर हिँडिरहेको छु, चोकसम्म जानुपर्छ। म चोकसम्म जाँदैछु, सब भन्नु पऱ्यो ल। म जाँदैछु चोकसम्म, जाउँ अब चोकसम्म हिँडौँ बिस्तारै। पछाडि को आउँदैछ, बिस्तारै जाम जाम जाम। साइकल झरो दाइ, साइकल साइकल सामान। मेरो काम अहिले नहरको पुलसम्म छ, बाबाले भन्नुभएको छ त्यहाँसम्म गइदिनु भनेर, अनि म त्यहाँसम्म जाँदैछु अहिले। नहरको बाटो यस्तै छ, लाइट चाहिँ बढी भइरहेछ, यो सेटिङ मिलाउनु पर्ने छ। एकदम एकदम गोरो गोरो देखियो, ठिक्क देख्नुपर्ने ठाउँमा धेरै गोरो देखियो, यो लास्टै गोरो देखेको छ। यो गोरो देखिनुको रहस्य भनेको यो क्यामेरा हो। अनि यही फोहोरी नहर, हाम्रो महानगरपालिकाको नहरमा छु म। यहाँ चाहिँ फोहोरको अथाह व्यवस्थापन नगरिकन महानगरपालिका हिँडिरहेको छ अर्को चुनाव जित्ने लक्ष्यका साथ। यस्तो हिसाबले हामीले चुनाव जिताउनु हुँदैन। यो महानगरपालिकामा को छ योपालि मेयर, अर्कोलाई ल्याउनुपर्छ। जाम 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 जाम। कति मिनट, 2 मिनट भइसक्यो त रेकर्डिङ गर्दैछु म। अनि चाहिँ म अब आइपुग्न आँटेँ बिकेबिएम स्कुल छेउमा, बिकेबिएम स्कुल छेउ आइपुग्न आँट्यो। मेरो काम छ यहाँ पसलमा। बिकेबिएम स्कुल छेउ, बिकेबिएम स्कुल छेउमा, बिकेबिएम स्कुल यतापट्टि छ मेरो काम। हामी जाँदैछौँ पानी लिएर अब घरसम्म। मेरो घरमा पानी छ, म घर जान्छु बिस्तारै। पानी लिनैमा आएको थिएँ, खोइ किन लिएर आइज भन्नुभयो चाहिँ थाहा छैन, तर लिएर चाहिँ म जाँदैछु पानी अहिले घर। बाटो यस्तो बवाल छ, लडियो भने सिधै क्लिनिक पुग्नुपर्छ अहिले। त्यसैले क्यामेरा बन्द गरौँ यो अवस्थामा अहिले।
पानी लिएर चाहिँ म घर आइसकेँ एन्ड गइछु अहिले म। गेट पनि लगाउनु पनि पऱ्यो, खोलेर मात्र भएन, एकतिरको खोल्यो एकतिरको लगायो हुन्छ। अब हामी भित्र जाऊँ त, घरमा हो हामी। अनि बोल्ने के भन्ने कुरा पनि मलाई प्रष्ट भइसकेको हुँदैन क्या। यो बोल्ने गर्ने त भन्ने कि, तर बोल्ने चाहिँ के अनि के आउने अनि कसरी बोल्ने भन्ने विषयमा मलाई त्यस्तो जानकारी छैन यो बारेमा है। अनि गाइज आजलाई चाहिँ भ्लग यति नै होइन। म बाहिर गएर पनि आएँ, एकछिन पाएँ चोकसम्म। अनि आजको लागि चाहिँ भ्लग यति नै। अनि will meet next time in the next video with next enthusiastic energy level होइन। अनि अहिलेको लागि चाहिँ यति नै। अनि हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक, कमेन्ट अनि त्यस पछाडि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हेरिराख्नु होला। Stay tuned, stay with me, stay with me, okay? And Jay Nepal. Okay, अहिलेको लागि चाहिँ यति नै। Bye, okay, bye.